दर्शन लामा, पोखरा महानगरपालिका वडा नम्बर 13 को वडा अध्यक्ष। पोखरा महानगरपालिकाले आज यो नेपाल सरकारको निर्णयअनुसार यो विश्व महामारी रूपमा फैलिएको कोभिड-19 र यसबाट सिर्जना भएका विभिन्न सामाजिक परिस्थितिलाई सरल रूपमा यसलाई सरलीकरण गर्नको लागि प्रत्येक वडामा भएका श्रमिकहरूको लागत तयार परी र अन्य जस्तै अब अलि विपन्न, हैन, अशक्त, एकल महिला जो दैनिक रूपमा ज्यालादारी काम गरेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ, त्यसलाई लागत तयार गरी उनीहरू समक्ष महानगर र वडाहरूलाई यो खाद्यान्न राहतको व्यवस्थापनको लागि निर्देशन गरिसकेको छ र तदनुसारै हामीले प्रत्येक वडाहरूमा यो तयारी गरिरहेको छौँ र हाम्रो 13 नम्बर वडाले पनि करिबन 500 जनाको जतिको लिस्ट हामीमा अहिलेसम्म आएको छ। 500 जनाको परिवारमध्ये फेरि हामीले राम्रोसँग यसलाई मूल्याङ्कन गरेर कतिजना सही खालको साँच्चीकै वास्तवमा आजको दिनमा उहाँहरूको चुलोमा चाहिँ चामल अन्नहरू छैन, त्यस्तो व्यक्तिहरूको हामीले फेरि लिस्टिङ तयार गरेर दोस्रो चरणमा हामीले उहाँहरूको घरसम्म नै यहाँ वडा कार्यालयमा हामीले उहाँहरूको घरबेटीको नाम, उहाँहरूको नम्बर, उहाँहरूको साबिकको ठेगाना र हालको ठेगाना र घर नम्बर सङ्कलन गरेका छौँ। उहाँहरूको घरमै हामी वडा कार्यालयबाट यो राहतहरू उहाँहरूको बीचमा लैजाने चाहिँ उहाँ समक्ष लैजाने हामीले प्रयत्न गरेका छौँ। आजभन्दा 2 दिन अगाडि पनि हामीले विभिन्न अब दीर्घकालीन रोगले चाहिँ ग्रसित भएका जस्तै किडनीका बिरामीहरू, मुटुका बिरामीहरू जसलाई दैनिक गुजारा गर्नको लागि अप्ठ्यारो परिस्थिति सिर्जना भइसकेका थिए, उनीहरूलाई पनि हामीले आजभन्दा 2 दिन अगाडि नै राहत वितरण गरिसकेका छौँ र सम्पर्कमा आएका सबैको लागत तयार पारेर हाम्रो महानगरपालिकाभित्र महानगरले बोकेको कोही पनि श्रमिक नागरिकहरूलाई, कोही पनि गरिबहरूलाई भोकै मर्न नदिने जुन चाहिँ प्रतिबद्धता छ त्यसलाई हामीले साकार गर्नको लागि म लगायत यहाँका जनप्रतिनिधिहरू, कर्मचारीहरू लागिराख्नु भएको छ, जुन कुरा यहाँले पनि देखिराख्नु भएको छ। यसमा हामीले चामल 10 केजी चामल, यसमा हामीले 1 केजी दाल सङ्क्रान्तको लागि दाल, नुन यसरी 1 प्याकेट नुन, आधा लिटरको तेल र केही मस्यौरा र 10 केजी चामल, 10 केजी चामलको एउटा प्याकेज तयार गरेको छौँ। अहिले हामीसँग 80 बोरा चामल चाहिँ हामीसँग चाहिँ यहाँ मौजूद छ भने अब त्यस्तो फेरि परिस्थिति परेमा हामीले अन्य किराना पसलहरूमा हामीले आफ्नो सामग्री, यो खाद्यान्न सामग्रीको चाहिँ हामीले पहिल्यै स्टकको रूपमा राखेका छौँ। त्यस्तो समस्या पऱ्यो भने हामी त्यसलाई व्यवस्थापन गर्नको लागि तयार छौँ।
विश्वसनीय र सन्तुलित खबर, ताण्डव न्युज।